안녕하세요। नमस्ते, म अनिल बस्नेत अवान्ते एकाडेमीबाट। सम्पूर्ण कोरियन भाषा पढिराख्नुभएका विद्यार्थी साथीहरू, तपाईहरूले कतिले फर्म भरिसक्नुभयो, कति भर्दै हुनुहुन्छ, कति भर्ने योजनामा हुनुहुन्छ, कतिले म्यानुफ्याक्चर रोजिसक्नुभयो, कतिले एग्रिकल्चर रोजिसक्नुभयो, कति चाहिँ कुन सेक्टर चुज गर्ने होला भनेर दोधारमा हुनुहुन्छ, कतिसँग सल्लाह लिँदै हुनुहुन्छ। सल्लाह अरू जोसँग लिए पनि अन्तिम निर्णय भनेको तपाईँको आफ्नो हुन्छ। कोरियन भाषा पास गरेर कोरिया जान्छु भन्ने सपना बोकेको साथीहरूले कुन सेक्टर चाहिँ रोज्ने भन्ने क्षमता पनि पक्कै पनि तपाईँहरूले राख्नुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरू, यो फर्म भर्नु नै ठुलो कुरो होइन। एक हिसाबमा अहिलेको यो सर्भर डिस्टर्ब, यो धेरैजना साथीहरूको बिचमा फर्म भरेर जुन एडमिट कार्ड हातमा आउँदाखेरि पनि एक टाइपको सफलता प्राप्त गरे जस्तो चाहिँ साथीहरूले फिल गर्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँलाई इक्जाम दिनको लागि एउटा तपाईँलाई आधिकारिक क्यान्डिडेट बनाउने मात्रै हो। त्यो कार्ड प्राप्त गरिसकेपछि तपाईँहरूमा एउटा यस्तो ऊर्जा मिलोस्, यस्तो ऊर्जा जागोस् कि अब एडमिट कार्ड प्राप्त भएपछि चाहिँ तपाईँमा पढ्ने, हिजो अस्ति जुन तरिकाले पढ्नु भएको थियो त्योभन्दा विशेष तरिकाले चाहिँ पढ्ने एउटा तपाईँमा जोस, जाँगर र ऊर्जा चाहिँ पैदा होस्, हैन, तपाईँहरूले राम्रो पढ्नुहोस् भन्ने चाहिँ अवान्ते एकाडेमीको सम्पूर्ण टिमले सधैँ अपेक्षा गर्छ। तपाईँहरूलाई कहाँ पढ्ने, के गर्ने भन्ने एउटा कौतूहलता छ भने पनि अवान्ते एकाडेमीले तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई सधैँ नै हार्दिकताका साथ स्वागत पनि गर्छ। अवान्ते एकाडेमीबाट अहिले निकालिएको एउटा खुल्ला मोडल बुक भनेको चाहिँ सम्पूर्ण साथीहरूले मन पराइदिनु भएको छ, विभिन्न इन्स्टिट्युटमा गएको छ, धेरै साथीहरूले पर्सनली पनि मगाउनु भएको छ, हामीसँग यहीँ आएर पनि लिनु भएको छ। त्यो एउटा बुक कम्प्लिट गर्नुभयो भने मलाई लाग्छ यो एडमिट कार्ड प्राप्त गरेर जुन इक्जाम दिन जानुहुन्छ पक्कै पनि त्यो इक्जाम तपाईँले सफलता गर्नुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ। अब हिजोदेखि फर्म भर्दाखेरि हिजो चाहिँ एडमिट कार्ड सर्भरको कारणले देखिएको थिएन। आज चाहिँ अघि हामीले धेरै साथीहरूलाई देखाइ पनि सक्यौँ, कतिले फोटो खिच्नुभयो, कतिले डाउनलोड पनि गरिसक्नुभयो। तर कति साथीहरूलाई चाहिँ कसरी एडमिट कार्ड डाउनलोड गर्ने, आफूले प्रत्यक्ष आँखाले नदेख्दासम्म चाहिँ मलाई कता कता कौतूहलता लाग्यो सर भन्ने कुराहरू उहाँहरूले गरिसकेपछि तपाईँहरूको सहजताका लागि एउटा सानो भिडियो बनाऊँ भनेर हामी लागेका छौँ। तपाईँ सम्पूर्ण साथीहरूसँग ल्यापटप अथवा आफ्नो मोबाइल छ, त्यो मोबाइल अथवा ल्यापटपमा चाहिँ गएर गुगल क्रोममा तपाईँ जानुहोस्। सबैभन्दा पहिला गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गइसकेपछि यो सर्च बारमा यहाँ सर्चमा गइदिनुहोस्। सर्चमा गएर चाहिँ यो EOERS EPS NEPAL यति तपाईँले चाहिँ यहाँनिर डाउन क्लिक गर्नुहोस् है। त्यसमा चाहिँ त्यति त्यो इरोज इपिएस नेपाल टाइप गरिसकेपछि तपाईँले क्लिक गरिसकेपछि यहाँनिर तपाईँको इपिएस नेपाल भनेर आउँछ। सबैभन्दा माथिल्लो लाइनमा यहाँ DOFE भन्ने छ, यसलाई तपाईँले क्लिक गरिदिनुहोस्। यहाँनिर अलिकति घुमिरहेको छ है, थोरै एकैछिन चाहिँ तपाईँले धैर्य गरिदिनुहोस्। यो इरोज नेपाल चाहिँ तपाईँले क्लिक गरिसकेपछि यहाँ देखिएको छ। यो क्लिक गरिसकेपछि तपाईँको यहाँनिर इपिएस नेपाल सबैभन्दा माथि लोगो देख्नुहुन्छ। यहाँनिर यो एउटा इपिएस को लोगो दिएको छ। यहाँ युजर लगइन भनेर तपाईँले जुन एउटा स्क्रिनमा देख्नुहुन्छ, यसमा तपाईँले यो एडमिट कार्ड भन्ने अप्सन छ, यहाँनिर क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गर्दै गर्दाखेरि चाहिँ यहाँनिर होम भन्ने आयो हैन, to check your application login भनेर यो कुरा देख्नुहुन्छ। अनि यहाँनिर सेलेक्ट इक्जामिनेसन भन्ने एउटा सबैभन्दा माथि देख्नुहुन्छ, त्यहाँनिर तपाईँले क्लिक गरिदिनु भयो भने हाम्रो EPS Korea selection TOPIK EPS TOPIK 2025 UBT भन्छ। हामी चाहिँ अहिले युबिटी को फर्म भरिरहेछौँ। अथवा यहाँ आउने विभिन्न अप्सन मध्ये सबैभन्दा माथिकोलाई चाहिँ तपाईँले क्लिक गरिदिनुहोस्। यसरी क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिदिइसकेपछि तपाईँको पासपोर्ट नम्बर माग्छ र डेट अफ बर्थ माग्छ। यहाँ मैले एउटा चाहिँ पासपोर्ट नम्बर र एउटा डेट अफ बर्थ चाहिँ राख्न लागेको छु। यहाँनिर एउटा तपाईँको यो पासपोर्ट नम्बरमा कति साथीहरूकोमा बिए भनेर आउँछ सुरुमा, कतिकोमा पिए भनेर आउँछ। त्यो क्यापिटल लेटरमा त्यहाँ भएको त्यो तपाईँले बिए पिए जे छ त्यो पनि टाइप गर्नुपर्ने हुन्छ। कतिको चाहिँ छैन, पुरानो पासपोर्ट भएको साथीहरूको चाहिँ अगाडि सिधै नम्बर मात्रै छ। यहाँनिर चाहिँ यो बिए यो एउटा नम्बर छ, यो नम्बर चाहिँ मैले यहाँ राखिसकेँ। पासपोर्ट नम्बर राखिसकेपछि तपाईँको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ अब तपाईँको पासपोर्टमा आफ्नो डेट अफ बर्थ है, आफ्नो डेट अफ बर्थ चाहिँ पासपोर्टमा भएको डेट अफ बर्थ चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ मसँग भएको पासपोर्टमा चाहिँ यो एउटा डेट अफ बर्थ छ, त्यो डेट अफ बर्थ राख्छु, तपाईँले चाहिँ आफ्नो राख्ने है। यहाँनिर यहाँ मेरोमा चाहिँ फेब्रुअरी भनेर रहेछ। म यसरी यो माथि यसलाई क्लिक गर्नुहोस् र फेब्रुअरीमा जानुहोस्। अब फेब्रुअरी तपाईँको मन्थ भयो, त्यहाँ अब कति तारिक छ हैन, तपाईँले त्यो तारिक चाहिँ यहाँ मेरोमा 16 रहेछ। 16मा क्लिक गरिसकेपछि यहाँ त 2025 छ, 2025 छ। हाम्रो डेट अफ बर्थ भनेको त योभन्दा धेरै अगाडि हुन्छ। त्यसको लागि चाहिँ यो साइडमा आउनुभयो भने यहाँ माथि 2025 भन्ने देख्नुहुन्छ, त्यहाँनिर क्लिक गरिदिनु भयो भने अब हेर्नुहोस् त यो आफ्नो इयर चाहिँ सिलेक्सन गर्न मिल्छ। अब हामी अगाडि जानु पर्यो। यसरी तपाईँ अगाडि गइदिनु भयो भने यहाँनिर 2019, अब 1998 चाहिँ यहाँ क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि यहाँ सेट गरिदिनु भयो भने डेट अफ बर्थ पनि यहाँ सेट भयो। सेट भइसकेपछि चाहिँ यहाँ गेट एडमिट कार्ड गरेर यसरी तपाईँले क्लिक गरिदिनु भयो भने चाहिँ यो डाउनलोड भन्ने अप्सन आउँछ है। तपाईँले आफ्नो, फेरि पनि मैले भने आफ्नो पासपोर्ट नम्बर राखिदिनुहोस् अनि डेट अफ बर्थ राखिसकेपछि गेट एडमिट कार्ड भन्ने ठाउँमा क्लिक गर्नुहोस् अनि यो तल हेर्नुहोस् त यो डाउनलोड भन्ने अप्सन आउँछ, त्यहाँनिर डाउनलोड गरिदिनु भयो भने चाहिँ तपाईँले आफ्नो एडमिट कार्ड प्राप्त गर्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरू, यति भएपछि तपाईँले आफ्नो एडमिट कार्ड सजिलै निकाल्न सक्नुहुन्छ। कति कुनै केही समस्या छ भने हाम्रो अवान्ते एकाडेमीमा तपाईँहरूले चाहिँ म्यासेज गरेर, फोन गरेर पनि सोध्न सक्नुहुन्छ। यहाँ पढिराख्नु भएको साथीहरू, यहाँबाट फर्म भर्नुभएको साथीहरूले भोलि पछि तपाईँको एउटा समयमा आएर एडमिट कार्ड जुनसुकै समयमा पनि निकाल्न चाहिँ सक्नुहुन्छ। सम्पूर्ण विद्यार्थी साथीहरू, यो तरिकाले तपाईँले आफूले अहिले नै तपाईँलाई हेर्ने उत्सुकता भयो भने चाहिँ यो तरिकाले हेर्नुहोला। अहिले नै डाउनलोड गरेर राख्नुपर्ने आवश्यकता छैन, इक्जामको बेला चाहिने भएको भएर अहिले नै डाउनलोड गर्नु नपर्ला। तपाईँलाई हेर्ने इच्छा भएको अवस्थामा चाहिँ अघि मैले देखाएको प्रोसेसलाई फलो गरिदिनु भयो भने चाहिँ तपाईँले सजिलै आज चाहिँ देखाएको छ, सजिलै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। मैले यो एडमिट कार्ड डाउनलोड गरेर पनि देखाउँथेँ, तर यहाँनिर चाहिँ यो अब अलिकति प्राइभेसीका कुरा पनि भएको भएर चाहिँ मैले यो तपाईँलाई कहाँसम्म जाने भन्ने कुरा देखाएँ, त्यसलाई फलो गरिदिनु भयो भने सजिलै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। फेरि पनि सम्पूर्ण विद्यार्थी साथीहरू, फर्म भरिसक्नुभएको साथी, फर्म भर्न लाग्नुभएको साथीहरू, तपाईँहरू आफ्नो जीवनको लक्ष्य पुरा गर्नको लागि फर्म भर्नु मात्रै ठुलो कुरो होइन भने मैले सबैभन्दा ठुलो कुरो भनेको इक्जाम पास गरेर कोरिया जुन देशमा जानुपर्ने हो त्यो ठाउँमा पुग्नु ठुलो कुरा हो। त्यहाँ जानको लागि यो पहिलो प्रोसेस हुन सक्छ। तपाईँको यो पहिलो प्रोसेस अथवा यो पहिलो पाइला चाहिँ एकदम राम्रोसँग अगाडि बढोस् भन्ने हाम्रो अवान्ते एकाडेमीको सम्पूर्ण टिमले चाहिँ कामना गर्दै तपाईँहरूको अगाडि दिनका अब आउने इक्जाम, अगाडि दिनका पढाइका कुराहरूमा चाहिँ हामी हार्दिकताका साथ तपाईँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्छौँ। हस्, धन्यवाद।